Hi guys, welcome to my vlog. आज चाहिँ हामी
गाउँ।
काठमाडौँबाट गाउँ जाँदैछौँ हैन। अब कतिखेर जाने छोरो?
अहिले नै।
अहिले नै हो। अब मेरो मिनी भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज हाम्रो गाउँको यात्रा है।
हामी चाहिँ पठाउमा 1000 रुपियाँ तिर्दा बल्ल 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 पठाउ आयो है। त्यसपछि पठाउ आयो भनेर मक्ख परेको त आहा कति राम्रो कार पो आएछ।
पख पख ल ल बस बस बस।
यति राम्रो कार आएपछि त 1000 रुपियाँ तिर्न पनि लोभ लागेन हौ फेरि मलाई त। अनि हामी चाहिँ कारमा चढेर सरर अब आफ्नो गन्तव्यतिर लाग्छौँ। गाडी चढ्न चाहिँ कोटेश्वर जानुपर्ने भएकोले होइन, हामी चाहिँ
ओके, हामी पछाडि नै बस्छौँ।
कोटेश्वरतिर लाग्यौँ है साथीहरू।
तेरिका अनि यति राम्रो गाडी रहेछ अनि कहाँ 500मा आउँछ त नि हौ। कस्तो ब्लर देखेको। Bye bye Kathmandu.
अनि त्यसपछि हामी कोटेश्वर त आइपुग्यौँ है। कोटेश्वरमा गाडी नआएर बस्दा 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 एक घन्टापछि गाडी बल्ल आयो। गाडी आएपछि सबैजना सामान हाल्न लाग्यौँ। फेरि सामान हालेर के गर्नु, मान्छे नआएर बल्ल बल्ल मान्छे आएर फेरि सामान हाल्यौँ। अनि फेरि लाग्यौँ हामी आफ्नो गाउँतिर रमाउँदै रमाउँदै। के रमाउनु, 1-1.5 घन्टा जति चाहिँ जाममा पऱ्यो होइन। 13 गते, आज 13 गते को को गाउँको सहरबाट गाउँतिर आउँदै हुनुहुन्छ आफ्नो गाउँमा, प्लिज कमेन्ट गर्नु होला मेरो भिडियो हेरेर। हजुरहरूले। हामी पनि आज 13 गते आएको, गाडीभित्र अल्छी पनि लाग्यो अलिअलि भिडियो गर्दै गर्दै आइयो, जाममा पर्यो, दिक्क दिक्क हुँदै हुँदै हामी ऐनादेवीसम्म आइपुग्यौँ। जब ऐनादेवी माताको आइपुग्दाखेरि त्यहाँनिर एउटा गाडी पल्टेको रहेछ। त्यहाँ पनि लगभग आधी घन्टा जति नै हामीलाई टाइम लाग्यो होला, जाममा पऱ्यो फेरि त्यहाँ पनि। अनि बिस्तारै बिस्तारै अघि बढ्दै बढ्दै हामी ऐनादेवीको मन्दिर अगाडि ठ्याक्क ढोग्नु पऱ्यो भनेको त्यहाँ चाहिँ फेरि त्यहाँ ठ्याक्कै मन्दिर अगाडि पुग्नु पनि अर्को गाडीले छेकिदिइरहेको क्या मलाई चाहिँ, अन्त रिस उठेन। अब बिस्तारै ऐनातिर भिडियो गर्दै ढोग्दै रमाउँदै होइन, अनि हामी ऐनादेवी यता पनि लाग्यौँ है साथीहरू।
कम्ता लामो छ त ऐना पनि, थोरै त छैन त। ल हेर ल, ऐना देवी हेर ल, ऐनै ऐनाको संसार।
प्लिज हजुरहरू पनि सेमसँग आउनु होला, एकदम जाम छ अहिलेको बाटोहरू होइन। मेरो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, मेरो मिनी भ्लगलाई पनि सबैले हेरेर साथ दिनु होला है त गाइज। अनि को को 14 गते आउँदै हुनुहुन्छ केयरफुल भएर आउनु होला है।
ल हेर, पैसा उठाइरहेको छ पैसा।
बाटोमा धेरै जाम छ अनि अलिअलि खानेकुराहरू पनि किन्दै आउनु होला। हाम्रो चाहिँ आज गाडी ड्राइभरले एकदम रिस उठायो कि न वासरुम जान दिन्छ न चाहिँ पानी पनि किनेर खान पनि दिएन है। वाक्क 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 लागेर बल्ल बल्ल
जय श्री सेती देवी माता की जय हो।
4 बजे खाना खुवायो हामीलाई चाहिँ है। अनि 4 बजे खाना साना खाएर
कस्तो मेन ठाउँमा आएर चाहिँ अर्को गाडीले छलिदिइरहेको,
एकछिन म वासरुम लागेको झट्ट माऱ्यो, फेरि म चाहिँ वासरुम गएर पानी खाएर अनि 4 बजे खाना खाएर फेरि खाना खाने ठाउँबाट हामी 4:30बाट लागेको, सिन्धुलीबाट 4:30मा हिँडेको भनेपछि हामी कति बजे घर आइपुग्यौँ होला भन्नुहोस् न, विचार गर्नुहोस् न आफैहरू नै।
बेहोरै नभएको क्या। सकियो ऐना देवी, धन्यवाद।
यति टाइम लाग्यो, यति टाइम लाग्यो नि आज 5 बजे आइपुग्नुपर्ने गाडी 8:30मा घर पुग्यो कि। अनि यसरी हामी चाहिँ बिस्तारै दिक्क गर्दै रमाउँदै आइपुग्यो है। मेरो भिडियोलाई हेरेर सबैजनाले माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। सबैजनालाई thank you so much मेरो YouTube family, love you all. Please video हेरेर इन्जोय गरिदिनु होला है त। Thank you so much everyone, thank you, thank you, thank you so much. Please enjoy the Dashain अनि सबैजनालाई विजय दशमीको हार्दिक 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 शुभकामना। Happy Dashain all of you Nepali दाजुभाइ दिदीबहिनीहरू सबैमा। आउँदै गरेको चाडपर्व विजय दशमीको सबैजनालाई
कति बाल्दो रहेछ है?
पोट पो बालेछ जस्तो लाग्यो मलाई।
धेरै धेरै शुभकामना है त। Okay, thank you so much all of you and love you all.
है चक्र आइपुग्यो बल्ल, अब अलिकति आनन्द भयो।
एलेक्स, कति बज्यो अहिले भन त?
हजुर।
अहिले 9:30 बजेको छ है। हामी 9 बजी ल्यान्डिङ भएको छौँ हाम्रो गाउँमा।
8:30मा हौ, 8:30मा भर्खर अँधेरोमा ल्यान्डिङ भएर त कहिले पुग्ने होला घर अहिले।
8:30 9 नै भइसक्यो
यहाँ आफ्नो हालत यस्तै भएछ, कपाल जिङ्ग्रिङ जिङ्ग्रिङ भएर के गर्ने।
अहिले। नगर
लु हाम्रो गाडी पनि आइपुग्यो।
उता झन् तल माथि भनेको मैले।
म त नम्बर सम्बर छैन, अनि बाङ्गे जाएर अरे बाटोमा छ अरे बाङ्गे
ए कान्छा, के भयो तिम्रो हात त?
काटेको
ए अस्ति यो उता बस, धुलो धुलो यतापट्टि बस, धुलो धुलो
लौ लौ।
थिचाथिची खेलेको अरे। तिन चारजना केटाकेटीले थिचेछन् माथिबाट, हात पल्टेर छिटो गएन।
धुलो
ए
जानुभएको?
के भन्नु,
अनि
पुरै फोटो खोजेर के धुलो धुलो
हाम्रो सानो गाडी आइपुग्यो।
अनि हामीलाई त हाम फालेको भन्छ
जाउँ जाउँ।
बस्नु
तिम्रो घर कहाँ अरे कान्छा?
भयो।
यस्तो त न्युजतिर त हो यस्तो त तेरी कहिले के रोपाइ कहिले के रोपाइ मल हलाइ। आम्मा यहाँ त उल्टै छ त
खतरा नि।
जङ्गलको त।
अब मामा अब साइन्टिस्ट भइसक्नु भयो नि त, होइन मामा? घर पनि आयो। कुन घर हो रे हाम्रो, थाहा छ तिमीलाई? हाम्रो घर कुन हो?
ऊ त्यो।
ए हो, यो हो होइन होला, सुक्खा घर।
अँ। अँ। सुक्खा घर।
यसलाई सुक्खा घर भन्छ।
अँ, सुक्खा घर आयो।
सुक्खा घर आयो। खै हाम्रो घरको सन्तानहरू त कता कता पो छन्।
आउँदैछ।
आइया,
ल अङ्कल धन्यवाद तपाईँलाई।
चलो चलो, आइपुग्यो घर। बल्ल बल्ल 8-9 बजिसक्यो। दसैँमा घर आउँदा चाहिँ जहिले रात पर्छ। ए कान्छा,
ए फेरि भित्र तँलाई कसले भित्र पस भन
ए कान्छा,
दिनु धुप दिनु
जुत्ता के ल्याइदिनु?
धुप
धुप ल्याइदिनु?
यो को हो?
मैले खोजेकै छैन।
को मान्छे हो?
पर्दैन ल्याइदिनु
भाइ।
ओ दादाले बाइक ल्याइदिनु भएछ, कत्रो गाडी।